ध्यान दिएर सुन्नुहोस्, परमेश्वरको वचनले यो बिहानी भन्दै हुनुहुन्छ, यस कारण भाइ हो बहिनी हो, यस कारण भाइ बहिनी हो, परमेश्वरको कृपालाई ध्यानमा राख। आज तपाईहरूको जीवनमा परमेश्वरको कृपा कति भएको छ, परमेश्वरको कृपा कति आएको छ, यो कुरालाई ध्यानमा राखौँ जहिले पनि। एकपटक विचार गरौँ, पहिलो कोरिन्थीको 1 अध्याय पढ्नुभयो भने त्यहाँ पनि यही कुरा भेट्दछ, तिमीहरू कस्ता थियौ, पहिले कस्ता थियौ, अहिले पनि हाम्रो जीवनमा हामी पहिला कस्ता थियौँ, त्यसपछि परमेश्वरले हामीलाई जुन दिन परमेश्वरलाई चिन्यौँ त्यो दिनदेखि हाम्रो जीवनमा कस्तो खालको कृपा राख्नु भएको छ, कस्तो आशिष दिनुभएको छ, कसरी परमेश्वरले हामीलाई उठाउनु भएको छ, त्यो कुरा कहिल्यै पनि नबिर्सिौँ। कुनै दिन जब परमेश्वरलाई चिनेका थिएनौँ त्यो दिन त्यो समय हामी सबै खराब बाटो हिँडिरहेका थियौँ, शरीरमा दुःख पाइरहेका थियौँ, सतावट भइरहेको थियो, कष्ट पाइरहेका थियौँ, कतिजना बिरामी थियौँ, कतिजना अप्ठ्यारोमा थियौँ, कतिको धेरै शरीरमा समस्याहरू थिए। जब प्रभुमा आयौँ ती सबै हटेर गए। आमेन। हटे। त्यसपछि फेरि आज हामीले कतै बिर्सेका छौँ कि त्यो कृपालाई, त्यति बेलाको त्यो समयलाई, त्यो दिनलाई बिर्सेका छौँ कि? त्यो कुरा याद गरौँ, त्यो कुरा कहिल्यै पनि नबिर्स्यौँ। करिब एक वर्ष अगाडि झन्डै म एउटा ठुलो एक्सिडेन्ट हुनबाट बसेँ। बाइकमा ठुलो टिप्परको टायरसम्म म पुगेँ। त फेरि केही समयपछि मैले बाइकमै प्रभुलाई भने, प्रभु आज म कसरी यहाँ बाँचेँ? क्वेसन गरिरहेँ, प्रभु म कसरी बाँचेँ, के म जिउँदो हुन्छु त, के म बाँचेकै छु त जस्तो लाग्यो। अनि यात्रामै मैले धेरै प्रार्थना गरेँ, प्रभु त्यो प्रभुलाई ती कुराहरू भन्दा भन्दै मेरो आँखाबाट आँसु झर्न थालेछ। र प्रभुले त्यही भन्नुभयो, मैले मेरा विगतहरूलाई उहाँले सम्झाइदिनु भयो, भएका सबै कुराहरू उहाँले देखाइदिनु भयो। किन त्यो नै मेरो निम्ति प्रभुले मलाई माथि गर्नुभएको कृपा थियो, ठुलो कृपा त्यो थियो। त्यो कृपालाई हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन। आज ती कृपा त्यति मात्रै नभएर यहाँ त्यो ध्यानमा राख, तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरको ग्रहण हुने जिउँदो बलिको रूपमा अर्पण गर। आमेन। यहाँ हेर्नुहोस्, परमेश्वरलाई ग्रहण हुने जिउँदो बलिको रूपमा अर्पण गर। परमेश्वरलाई ग्रहण हुने खालको जीवन हामीले जिएका छौँ कि छैनौँ? आज जवान भाइ बहिनीहरूलाई यो मेरो चुनौती हो। साँच्चीकै आज हामीले परमेश्वरलाई ग्रहण हुने खालको उहाँले चाहनु भएको, उहाँले विचार गर्नुभएको, अथवा उहाँले आफ्नो छोरा आफ्नो छोरीलाई बनाउन खोजेको हाम्रो जीवनमा राखिरहेको इच्छा अनुसार हामीले जीवन जिरहेका छौँ कि छैनौँ? गत वर्ष यही क्याम्पमा मैले जवानीहरूका अभिलाषाहरू त्याग भन्ने विषयमा करिब आधा घन्टा समथिङ आधा घन्टा मैले प्रचार गरेको थिएँ। धेरै उदाहरणहरू दिएर धेरै कुराहरू तपाईँहरूलाई देखाएर प्रचार गरेको थिएँ। कतिजनालाई याद छ? याद छ कसैलाई? त्यो दिनदेखि त्यो प्रचारबाट अथवा त्यो दिनको त्यो वचन सुनेपछि तपाईँहरूले आफ्नो जीवनमा त्याग्नुपर्ने कुराहरू कति त्याग्नुभयो? आज मलाई यो उत्तर चाहिन्छ। हरेक समय हरेक सङ्गतिमा हरेक पास्टर बुवाहरूले चर्चमा वचन प्रचार गर्नुहुन्छ। त्यो समयमा सबै विश्वासीहरू रुन्छन्, कराउँछन् र पूर्ण फेरि चर्चबाट बाहिर निस्कन्छौँ, त्यही जीवन हाम्रो जीवन हामीमा हुन्छ। कुनै कुराको बदलाव आएको हुँदैन, कुनै कुरा बदलिएको हुँदैन। प्रार्थना गर्छु, प्रभु म माथि भएको यो सबै कुरा हटाइदिनुहोस्, मेरा कमजोरीहरूलाई माफ गरिदिनुहोस्, अब उपरान्त यी कुराहरू मैले जीवनमा गर्ने छैन, निम्त्याउने छैन भनेर भन्छौँ, रुन्छौँ, प्रार्थना गर्छौँ। त्यो भनेपछि फेरि चर्चदेखि बाहिर गएपछि त्यही काम सुरु गर्छौँ। तर त्यो कुरा परमेश्वरको ग्रहण योग्य छ कि छैन? हेर्नुहोस् त, यहाँ तल हामीले हेर्दै गयौँ भने त्यही भेट्छौँ, शरीरलाई पवित्र र परमेश्वरको ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हिजो मिलन सरले बलिदानको कुरा गर्दै हुनुहुन्थ्यो, उहाँले बलिदानको बारेमा बताइरहनु भएको थियो। हामीले आफैलाई बलिदान गर्नुपर्छ। सुन्दै हुनुहुन्छ नि? यहाँ जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्ने कुरा, जिउँदो बलिको रूपमा। यसको मतलब यही हो कि हाम्रो जीवनमा भएका हाम्रा शरीरका अभिलाषाहरू जति छन्, विभिन्न सोच विचारहरू छन्, जुन कुराले परमेश्वरलाई महिमा गर्दैन ती कुराहरूलाई हामीले अर्पण गर्ने कुराहरू छैन। अहिले हामीले हेर्छौँ, समय ठाउँ ठाउँहरूमा देख्छौँ, विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्, विभिन्न समस्याहरू भइरहेका छन्। यो सबै आफ्नै जीवनबाट निम्तिरहेका छन्, आफै निम्त्याइरहेका छौँ। त्यति मात्रै नभएर यहाँ दुई पदमा हामीले हेऱ्यौँ भने यस्तो भेट्छौँ, यस कारण संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो। हेर्नुहोस्, सुनिरहनु भयो नि? यस संसारको ढाँचामा नचल। जब हामी यो संसारको ढाँचामा नचल्ने कुराहरू गर्छौँ, यो अलिकति राम्रो भएन, यो राम्रो होइन, हामीहरूले संसारको ढाँचाभन्दा अलिकति फरक भएर जीवन जिउनुपर्छ भन्ने कुरा हामी जब गर्छौँ, त्यसपछि सबै जवान भाइ बहिनीहरूको मुख अँध्यारो हुन्छ। यो मेरो सेवकाईको दौरानमा लामो अनुभव यो छ। अनि हामी भन्छौँ समय अनुसार त चल्नै पर्यो। हाम्रो जवाब त्यही आउँछ, समय अनुसार त चल्नै पर्यो, समय अनुसार चल्नै पर्यो। तर समय अनुसार परमेश्वरको नजिक हामी कति गएका छौँ, समय अनुसार परमेश्वरको महिमा कति गरेका छौँ, समय अनुसार परमेश्वरसँग समय कति बिताएका छौँ, हामीले कति प्रार्थना गरेका छौँ, कति बाइबल अध्ययन गरेका छौँ समय अनुसार। यो कुरा कहिले हेर्छौँ? लगाउने कुरा हामीलाई आयो, समय अनुसारको लगाउनु पर्यो, फेसन निकाल्नु पर्यो, कपडा लगाउनु पर्यो, समय अनुसारको खाना खानु पर्यो, चलेका चलन चल्तीहरू गर्नु पर्यो, चलेका मेला पातहरूमा जानु पर्यो। तर त्यही चलेको वचन हामीले हेरेका छौँ कि छैन? चलेको समय अनुसार प्रार्थना गर्छौँ कि गर्दैनौँ? चलेको समय अनुसार वचन अध्ययन गर्छौँ कि गर्दैनौँ? परमेश्वरलाई कति आराधना गर्छौँ हामी? यो कुरा महत्त्वपूर्ण हो। त्यसकारण यहाँ त्यही भन्छ परमेश्वरको वचनले यो बिहानी, संसारका ढाँचामा नचल। संसारले के गर्छ? हामीलाई नष्ट पार्दैछ। संसारमा अहिले विभिन्न किसिमका फेसनहरू आएका छन्, विभिन्न किसिमका समयले हामीलाई आकर्षण गर्दैछ, किनभने परमेश्वरबाट हामीलाई टाढा बनाउन खोजिरहेको छ। र त्यही कुरालाई हामी ग्रहण गरेर परमेश्वरको नजिकबाट हामी टाढा, परमेश्वरको सम्बन्धबाट हामी टाढा गइरहेका छौँ। बुझिरहनु भएको छ? जब जब यस्तो कुराहरू आउँछ हामीलाई वाक्क लाग्छ, सुन्न मन लाग्दैन, कति धेरै बोलेको भन्ने जस्तो लाग्छ। तर जहिले पनि सत्य के हुन्छ? तितो हुन्छ भन्छ नि त। सत्य भएर मन नपरेको। हेर्नुहोस्, एकजनाले गलातीको पुस्तक लिनुहोस् त, एकजना मात्रै पढिदिनुहोस्, 2 अध्यायको 20 पदलाई। उपरान्त जिउने म होइन, ममा ख्रीष्ट येशू जिउनु हुनेछ। हेर्नुहोस्, वचनले त्यही भन्छ। येशू ख्रीष्टको जीवनको बारेमा हेर्नु भएको छ कहिले? येशू ख्रीष्टले कस्तो जीवन जिउनु भयो विचार गर्नुभएको छ? येशू ख्रीष्टको जीवनमा कति बाधाहरू आएका थिए, कति चुनौतीहरू आएका थिए, कति अप्ठ्यारोहरू आएका थिए थाहा छ? जुन सहरमा गए त्यही उहाँलाई चाहिँ मार्न खोजिँदै थियो, जुन सहरमा उहाँ जानुहुन्थ्यो त्यही ढुङ्गा हान्न खोजिँदै थियो, जुन सहरमा गए त्यहाँ उहाँलाई पक्राउन खोजिँदै थियो। उहाँले भन्नुभयो स्यालहरूका दुला छन्। हेर्नुहोस्, स्यालहरूका दुला छन्, चराचुरुङ्गीहरूको लागि पनि बस्ने गुडहरू छन्, तर मेरो लागि भनेको येशूको लागि शिर राख्ने ठाउँ पनि छैन। जब म यो वचनलाई सम्झिन्छु, ग्रहण गर्छु, विचार गर्छु, हेर्नुहोस्, जसले जुन व्यक्ति संसारको मुक्तिदाताको रूपमा आउनुभयो, जुन व्यक्तिले मानिसहरूका पापहरू उठाइ लानुभयो, जुन व्यक्तिले हाम्रो पापको निम्ति आफ्नो सारा रगत बगाउनु भयो, त्यही व्यक्तिले शिर झुकाउने ठाउँ समेत पाउनु भएन। अलिकति ठाउँ पनि उहाँको निम्ति भएन। उहाँ जन्मिने बेलामा पनि ठाउँ नभएर कहाँ जन्मिनु भयो थाहा छ? गाईको डुडमा राखियो उहाँलाई गाईको। भने हामीले जिएका छौँ कि छैनौँ? मैले भन्न खोजेको त्यो वचनले त्यही भन्छ। गलातीको पुस्तकमा त्यही कुरा आयो, येशू ख्रीष्टको जस्तै नै जीवन हामीले जिएका छौँ कि छैनौँ? यदि हामीले त्यस्तो जीवन जिएका छैनौँ भने आज संसारकै अभिलाषामा छौँ। यहाँ हेर्नुहोस् त, यसकारण जवानीहरूको अभिलाषाहरूलाई त्याग। जवानीहरूको अभिलाषालाई त्याग्ने कुराहरू जुन छ, यो कुरा हामीले कतिसम्म त्याग्न सकेका छौँ? हामीले ब्यानरमै लेखेका छौँ। आजको हाम्रो मूल टपिक छ, मूल नारा नै यही छ कि जवानीहरूको अभिलाषालाई त्याग्ने कुरा छ। गत वर्ष पनि हामीले यो विषयमा धेरै वचनहरू सुन्यौँ र यो वर्ष पनि हामी सुन्दैछौँ। हेरौँ गत वर्ष कति त्यागेर आउनुहुन्छ। पूर्णमा रोमीको पुस्तकमा आए, संसारका ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपमा परिवर्तन हौ। आज परिवर्तन हुनुपर्छ। आजको यो दिन हामी परिवर्तन हुन सकेनौँ भने हाम्रो निम्ति फेरि यो दिन नआउन पनि सक्छ। गत वर्ष यो क्याम्पमा भएका धेरैजना यहाँ हुनुहुन्न। जवानका अभिलाषाहरूलाई त्याग्ने कुराको विषयमा धेरै गऱ्यौँ, तर उहाँहरू अहिले आउनु भएन। किन? कतिजना विश्वासबाट बाहिर सक्नुभयो, कतिजना भागेर बिहे गरेर टाढै गइसक्नुभयो। यस्तै यस्तै कुराहरूले गर्दा यहाँ आउन सक्नु भएन। जतिजना आउनुभयो धेरै धेरै धन्यवाद। परमेश्वरले आशिष दिनुहोस्। हेर्नुहोस्, संसारको ढाँचामा नचल्ने कुराहरू आफै आफ्नो आफू चाहिँ परिवर्तन हुने कुराहरू यहाँ छ। परिवर्तन हौ, मनमा परिवर्तन भनेको मान्छेले बाहिर देखावटी परिवर्तन भन्दा हृदयदेखिको परिवर्तन चाहिन्छ। परमेश्वरले पनि त्यही भन्नुहुन्छ, वचनले पनि त्यही भन्छ। परमप्रभु को हुनुहुन्छ? हृदय जाँच गर्ने परमेश्वर हुनुहुन्छ। जब हामी देखाउनलाई परिवर्तन हुन्छौँ, देखाउनलाई चिच्याउँछौँ, चिच्याएर प्रार्थना गर्छौँ, रोएर प्रार्थना गर्छौँ देखाउनलाई, तर भित्र हृदय टुटेको छैन भने, भित्रदेखि हाम्रो हृदयदेखि नै त्यो भएको छैन, हृदयमा खराब कुराहरू छ भने, हृदय अयोग्य छ भने, ग्रहणयोग्य छैन भने त्यो सबै व्यर्थ छ। र अन्तिममा एउटा कुरा ध्यान दिनुहोस्, परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। जाँच्न सक परमेश्वरको इच्छा के हो। तपाईँ यहाँ हुनुमा परमेश्वरको योजना छ। तपाईँ जवान हुनुमा परमेश्वरको योजना छ। तपाईँ ठुलो हुनुमा परमेश्वरको योजना छ। र आज यहाँ यो वचन सुन्नुमा पनि परमेश्वरको योजना छ। त्यो योजना जाँच्नुहोस्, त्यो योजना बुझ्नुहोस्, त्यो आफ्नो जीवनमा भन्नुहोस्, प्रभु तपाईँको योजना के छ आज मेरो जीवनमा, तपाईँको योजना के छ भन्नुहोस् त। एकले अर्कालाई भन्नुहोस् त, एक आपसमा भन्नुहोस् त, प्रत्येक व्यक्तिले मेरो जीवनमा तपाईँको योजना के छ? तपाईँको जीवनमा भएको योजना परमेश्वरले देखाउनुहुन्छ, परमेश्वरले प्रकट गर्नुहुन्छ।